बल्ल मैले केराटीलाई बाबु भेटाएँ। एउटा न एउटा पोजिसन त कसो नआउला र।
सिकाइ सबभन्दा ठुलो कुरा हो।
म त खलासी भएको छु के। जिन्दगीमा पहिलो पटक नर्भस फिलिङ कति दिवस 3 कस्तो लाग्यो?
ठिक छ। बाजुङ्ग आधारभूत विद्यालय मोदी।
मिरमिरे बिहानीसँगै सबैजनालाई शुभ बिहानी भन्न चाहे। साथै स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै लामो समयको अन्तरालपछि चाहिँ हजुरहरूमा चाहिँ मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ हाम्रो विद्यालयको लागि एकदम स्पेसल दिन, किन भन्दा आज मङ्सिर 5 गते चाहिँ एकै दिनमा दुई ठाउँमा दुईतिर प्रतिस्पर्धाको लागि हामी जाँदैछौँ। एउटा छ मोदी गाउँपालिकामा आधारभूत स्तरीय वक्तित्व कला प्रतियोगिता रहेको छ भने अर्को कुस्मामा जेसिसको आयोजनामा विद्यालय स्तरीय नृत्य प्रतियोगिता रहेको छ। त्यसैले हामी एकै दिनमा दुईवटा प्रोग्राममा उपस्थित हुन गइरहेका छौँ। आशा छ राम्रो हुने नै छ भन्ने लागेको छ। हामी चाहिँ पूर्ण तयारीका साथ जाँदैछौँ। हेरौँ के कसो हुन्छ, त्यो जजमा भर पर्ने कुरा हो। हाम्रो विद्यार्थीहरू चाहिँ अगाडि नै गइसकेका छन्। हाम्रो दिपेन्द्र सर पनि गइसक्नु भएको छ, म पछि छु, हेर्दै गर्नुहोला है साथीहरू। ल बल्ल मैले केराटीलाई बाबु भेटाएँ। यस्तो जङ्गल जङ्गल जाँदैछौँ हामी। 10 बजेर 11 बजेको कार्यक्रम भेटाउन। अब कहाँ गयो। अनि हामी त्यहाँ पूर्ण तयारीका साथ गएछौँ। अब भए पास नभए अभ्यास के गर्नु त। हाम्रो केराटीको पहिलो अभ्यास हो नि सर,
हो, पहिलो अभ्यास हो। हामी सिकाइ गर्नको लागि भए पनि जाँदैछौँ।
पहिलोचोटि हो। त्यही भएर आफ्नो गाउँभन्दा बाहिर पार्टिसिपेट हुँदा कस्तो हुँदो रहेछ भन्ने सिकाइ गराउनको लागि भयो नि जाँदैछौँ हामी। 8जना छौँ, 8जना एकदम एक्टिभ भएर दुगेर छन् गरे। सर र म नि पछि पछि
यिनीहरूलाई भेट्टाउने भन्ने टुक्राएको छौँ।
यो बाबुको ओह्रालोमा पसिनाको खुलखुल दुगरेको छौँ। अब सजिलो सजिलो बाटो आउँदा आउँदा भिडियो गर्नु पर्ला, अप्ठ्यारो छ अहिले त। ल हेर यिनीहरूको दौडाइ कस्तो एक्साइटेड भएका छन्, फर्स्ट टाइम भएर नि होला।
हजुर हजुर,
हामी पोहोर के अरे भ्रमण जान आउँदाखेरि नयाँ सुन्तला टिप्दाखेरि केही नि थिएन, अहिले त झन् झिग्रिङ भएछ। ल हिँड केटाकेटीहरू। उफ,
लोक बोलाउनु त हुन्छ क्या।
एक दिनको हाइकिङ भने नि भयो यहाँ बिहानै खानै नखाइकन निने बेमा ओह्रालो दुगरेछ। फेरि दिनभरि कार्यक्रममा सहभागी भएर फेरि बेलुकी टुई टुई उकाली हिँड्ने हो कि गाडीमा आउने हो त थाहा छैन। यस्तो वन अनि हामी उफ जाँदैछौँ साथीहरू। ल हेर केटाकेटीहरू हामी आउँछ अन्य थाहा पाएर यहाँ कार्पेट छैन त।
कार्पेट ओछ्याएको ल्याएर welcome गरेको हामीलाई,
कस्तो यहाँ पराल कुटिन्छ कि के भन्छ रे, पराल मारिन्छ भने यसै यहाँबाट त देखिँदो रहेछ।
यिनीहरूलाई माडिन्छ भनेर
माथिको डिलबाट लामो यात्रापछि यहाँ पातीचोर उपरि चौतारामा आएर बिसाइ मार्दैछन् पार्टीहरूले। बिसाइ मार्ने क्रम जारी छ। ल अब हामी पातीचोर आइसक्यौँ, अब खाजा खाने हो। यस्तो छ बजार सुनसान, यसरी हामी जाँदैछौँ। अनि यहाँ खाजा खाएर चाहिँ हामी कुस्मा जाने हो। अनि एक्साइटेड, सो एक्साइटेड। एउटा न एउटा पोजिसन त कसो नआउला र भन्ने हाम्रो ठम्मै छ, धारणा छ भन्ने। क्लासिक रेस्टुरेन्ट एन्ड पिज्जा हाउसमा आइसकेका छौँ हामी।
हामी चाहिँ अब यहाँ खाजा खाएर
खानाको लागि ठाउँ खाली गर्दै।
खानाको लागि अहिले खाजा खानको लागि घाँटी सजेको क्या गरेर खाजा खाएर आफ्नो आफ्नो गन्तव्यतिर लाग्ने हो। सबैलाई अल the best भन्न चाहन्छु। अनि यहाँबाट चाहिँ यो काजल चाहिँ यही पातीचोर बस्ने हो। अनि अरू 5जना र म चाहिँ कुस्मा स्विट। अनि सर नि पछि पछि जानुहुन्छ हामीसँगै। अनि हामीलाई बल्ल ठिक ठाउँमा ठेगान लगाइसकेपछि यता फर्किनुहुन्छ। अनि आज सान्त्वनासम्म नि कसो नभइला र नि सर।
होइन, पक्कै सफल भइन्छ। एउटा न एउटामा त हामी सफल भइन्छ पक्कै पनि।
विद्यार्थीहरूले के अरे यिनीहरूले नयाँ कुरा सिक्छन् त्यो त 100% हो। अब त्यसपछिको प्राइस त देखा जाएगा।
सिकाइ सबभन्दा ठुलो कुरा हो, हामी सिक्नु नै सबभन्दा ठुलो कुरा छ।
त्यही
हाम्रो सहभागिता पहिलो सहभागिता हो। त्यो हिसाबले चाहिँ सिकाइ चाहिँ हामीलाई मुख्य गरी हामीले अरूभन्दा पनि सिक्न पाउँछौँ भन्ने कुरामा हामी त्यही हिसाबले पार्टिसिपेट हुँदैछौँ।
त्यही भएर नै हो। तिम्रो नि फर्स्ट टाइम होइन त यसरी भाग लिने केटाकेटीहरू?
हजुर।
केटाकेटीहरू यस्ता छन् हाम्रा केटाकेटी अहिले। मुख नबोल्नेले धमाकेदार प्रस्तुति चाहिँ जान्छ। भर्खरै मात्रामा चियाको आगमन भएको छ। हामी चिया खाइसकेपछि फेरि खाजा खान्छौँ। ल अब हाम्रो चियाको साथमा खाजा पनि आइसकेको छ। लाज किन बाबा? यिनीहरू दुइटाको त अनुहारै देखिन कि। हाम्रो सर मेरो खाजा नि यहीँ छ।
खाना
आएको छैन अझै एउटा आएन है दिदी। ल अब हामी यहाँ पातीचोरबाट कुस्माको लागि हिँड्यौँ। तिनीहरू चाहिँ केटाकेटीहरू चाहिँ पछाडि बसे, म चाहिँ अगाडि। ओए बिमा हेर न, बिमा हो तँलाई बोलाउ न, यसलाई लाठी रहेछ कि यता।
म त खलासी भएको छु के।
बोलाएको बोलाइ ल अहिले आइज त नि। ल ल हामी चाहिँ कुस्मा रोडतिर हिँड्दैछौँ, जाँदैछौँ कार्यक्रम हुने ठाउँतिर। हेरौँ हाम्रो कार्यक्रम अहिले म देखाउँछु कस्तो हुन्छ। हामी कुस्मा आइसकेपछि यहाँ ठुलेको घर आएर यहाँ रेडी हुँदैछौँ ठुलेको घरमा। ठुलेको घरमा रेडी हुँदैछौँ हामी। अब यहीँ उपल्लोट्टि जाने हो। आशा छ राम्रै प्रस्तुत गर्नेछन् भन्ने लागेको छ गरे। हेरौँ कस्तो हुन्छ। अब हामी रेडी भएर नि जाँदैछौँ बाटोमा। जिन्दगीमा पहिलो पटक भनेर यहाँ नर्भस नर्भस फिलिङ गरिरहेका छन् यिनीहरूले। It's okay, not problem. ल ल हिँड हिँड
पछाडि
जाने हो माथि हामी। माथिमा पार्टी प्यालेसमा रहेछ, युनिभर्सल पार्टी प्यालेसमा पर्वत जेसिसको प्रोग्राम, त्यही जान लागेको हामी तम तयारीका साथ। उयो हो भित्र आजको प्रोग्राम यहीँ आइरहेको छ। हजुर यता ढुकढुक भयो हो, नो प्रब्लम। आइपुग्यौँ है हामी अन the spot. भर्खर सुरु हुँदैछ यहाँ, कोही नरहेछन्। छिट्टै 11 बजे सुरु हुन्छ भनेको 12 बज्न लागिसक्यो।
बल्ल प्रोग्राम सुरु भएको अवस्था। यिनीहरू चाहिँ वेटिङमा।
म अध्यक्षज्यूको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
यहाँ चाहिँ अब चिट्टा थुत्नको लागि तयारी भइरहेको छ। हेरौँ हाम्रो टोली कति नम्बरमा पर्छ। They are counting चिट्टा। हाम्रो टिमबाट जीविताले थुत्दैछ, कति नम्बर थुत्छ है।
बारेमा भन्न गइरहेको छु, कृपया ध्यान दिएर पछाडि मूल्याङ्कन गर्दै लोकनृत्य नृत्ताङ्ग लोकनृत्यमा आधारित हुनुपर्नेछ।
ल है, कति टिप्छ,
सहभागी 2देखि माथि हुनुपर्नेछ भनेर पहिले नै आयोजकले जानकारी।
कति टिपेस्? 3।
बाजुङ्ग आदर्श माध्यमिक विद्यालयका समूहलाई आइदिनु म विनम्र अनुरोध गर्दछु।
ल अब हाम्रो पालो। अल the best.
तामाङ सेलो गीतको बोल बजाइदिनका निम्ति
जाऊ।
गौतम पौडेलज्यूको गरिमा पनि उपस्थित रहेको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु।
ल है हाम्रो केटाकेटीहरू गए। ल अब रेडी अवस्थामा छन् तिनीहरू।
धेरै धेरै धन्यवाद बाजुङ्ग आधारभूत माध्यमिक विद्यालयका बहिनीहरूलाई। त्यसै गरी अर्को प्रतियोगी राष्ट्रिय बाल शिक्षा सदनलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु भने जान त साइती जाने गीतको बोल बजाइदिनका निम्ति प्राविधिक साथीलाई विनम्र अनुरोध गर्दछु।
ल ठिकै छ। कस्तो भयो? राम्रै। कस्तो लाग्यो? कस्तो लाग्यो?
बिर्सेर मान्छेले बिर्सेको थियो नि, रिटाले बिर्सेको थियो।
केही छैन, एउटा पर नहाँदैछ फेरि। ठिकै छ। खाजा खोइ, खाजा देखाऊ। ऊ त्यहाँ प्रोजेक्टरमा आफ्नो नाचेको देखाएको छ अरे, अनि यिनीहरू मक्खै पर्दा हेरिरहेछन्।
पर्वत जिल्ला स्तरीय लोकनृत्य प्रतियोगिताको नतिजा सार्वजनिक गरिदिनका निम्ति आजको यस निर्णायक समितिका निर्णायक संयोजक सन्तोष पौडेलज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
14वटा सहभागी विद्यालयहरूमध्ये आफूलाई अब्बल साबित गर्दै तृतीय स्थान प्राप्त गर्न सफल भएको छ बाजुङ्ग आधारभूत विद्यालय मोदी। म सहभागी
ल यिनीहरू चाहिँ हाम्रो विद्यार्थीहरू थर्ड भएको अवस्था छ। ल अब यहाँ चाहिँ फोटो सेसन हुँदैछ, प्रथम द्वितीय तृतीय हुनुभएका भाइ बहिनीहरूको। ह्याप्पी
निर्णायक मण्डलीका समूहलाई पनि धेरै धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
प्रोग्राम सक्यो, हामी चाहिँ अब घर जाने हो टुई टुई लाएर।
वरिष्ठ अभिनय निर्देशक विशाल बोगराज्यूलाई मायाको चिनो ग्रहण गर्नका निम्ति विनम्र अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुन पर्वत नेतृत्व आदर्शदेखि मिलन पौडेलज्यूलाई विनम्र अनुरोध गर्दछु।
अरू साथीहरू पक्तितकलाको लागि साथीहरू चाहिँ पातीचोरमा हुनुहुन्छ, उहाँहरू पनि द्वितीय हुन सफल हुनुभयो अरे। कम्पिटिसनमा भाग लिएपछि एउटा न एउटा पोजिसन आउनु नै राम्रो कुरा हो।
जित्यो, मेरो पनि केही छैन।
ल फेरि भन्न।
थर्ड भयो नि कि जे पनि थर्ड भयो।
हस्, प्रोग्राममा भाग लिएपछि एउटा न एउटा पोजिसन त आउँछ के, हामीले भाग नलिएर हो। ल अब हामी चाहिँ कार्यक्रम सक्यो, घर जाने हो। खै अरू ए सबै यही छौ। ल अब हामी चाहिँ यसरी लिएर जाँदैछौँ है साथीहरू। खुसी रुन रुन आएछ भने नि जीविता अघि किन खुसीले?
अस्ति पाँचवटामा नि के अरे खुसीले थर्ड भएर रोएको, के अरे सरले दुखेर रोएको नि सम्झिर।
ए ल ठिक छ। अब हुडमा बस्ने अनि कराउँदै जाने है। ल अब हामी कुस्मादेखि पातीचोर जान्छौँ। उता पातीचोर सर अनि काजल छ, उहाँहरूसँगै भेटेर हामी चाहिँ गाउँ जाने हो। अब अहिलेलाई कुस्मालाई बाई बाई, जेसिसलाई, जेसिस पर्वतलाई बाई बाई गर्दै हामी जाँदैछौँ। अब कपडा चेन्ज गरेर जान्छौँ हामी।
अब टोली कपडा चेन्ज गरेर घर जाने तयारीमा छन्। अब कति रमाइलो त कति हो कति हो नि। ल अब हामी शिवालय चोक आइपुग्यौँ। अब गाडी चढेर जाने हो। टुई टुई गाडी त त्यहाँ त छकर छन् त।
कतिजना हो?
6 जना
लोकल गाडी त्यो हो के?
50 हो।
85 हो त अगाडि।
ए ल ल, खुसी छन् यिनीहरू।
गाडीमा जाने हो
पाती चराट गाडी जाने।
म त अझै नि बिचमा अट्टाइ भयो।
चारजना उता
कति बेला हिँड्ने र?
ए भरिहाल्छ
राइट, हिँड हिँड। हामी पाती चोर आइसकेको अवस्था। देउपुर चोक भन्ने कता र पारी?
पारी।
हो त्यही देउपुर चोकमा है। ल फाइनल्ली हामी पाचौरो आइसक्यौँ। पाचौरो हो कि पाती चौरो हो? ए यो देउपुर चोक? ए ल ठिक छ। ल झर त नि।
ल
ल अब झर। माथिको जेब्रा भाइ, माथि जेब्रा गाडी आए। ल हेर परको केटीहरूलाई, ल हेर हेर। हामी पाती चोर आइसक्यौँ। अब क्याङको गाडी आउँछ अनि त्यहीमा सुई सुई जाने हो। राति पुगिन्छ होला सायद। खुसी साटासाट गर्दैछन्। एकजना यहाँ वक्तित्व कला प्रतियोगितामा बसेको थिए, सेकेन्ड भएछन् यिनी। अरू चाहिँ नाच्न गएको थिए, थर्ड भए। अनि खुसी साटासाट गर्दैछन्, खुसी साटासाट। ल है अब यिनीहरूले दिउँसोको खाजा खाँदैछन्। बेलुकी कति बजे? 4-5 बजेतिर, 5 बजेतिर खुसी खुसी साथ खाँदैछन्। अनि यता अलि सिधा सिधा भएर खाऊ न हो, कति अँध्यारो नँधेरो कालो न कालो देखिएछ।
खुसी हुँदै खाने हो क्या हामी सफल भएपछि त।
खाँदैछन्। अब यो खाजा खाएर हामी जाने हो घर। हामी खाजा खाएर जाने ल। तिम्रो त यहाँ भेनालाई भेट्यो होइन, यो लाह मान्ने भेनालाई के को त्यसो। यो भेनालाई शुभयात्रा, वैदेशिक रोजगार सफल होस्, सुखद होस् होइन भेना?
अनलाइनमा हामी कुरा गरिनेछ। कसलाई चाहिँ शुभ यात्रा दाजुलाई हाम्रो।
के हुन्छ र? लोहोरोले कुट या मार के को त्यसै। यहाँ ट्याक्कै भेटिएको क्या हामी नि माथि गाउँ जाने हो। अब अँध्यारो अँध्यारो भइसक्यो। भेना शुभ यात्रा है, धन्यवाद त भन्नुपर्छ।
ल सामान।
ल ल हुन्छ। हाम्रो स्कुलको अध्यक्ष यहाँ कार्यक्रममा भेट। अनि अगाडि अगाडि जाने अध्यक्ष नि। ल अब हामी नाइट यात्रामा लाग्यौँ पाँचहरूबाट घर। यसरी जाँदैछौँ। यताबाट यसरी माथि जाने हो, कच्ची बाटो। लौ ट्याटर रहेछ फेरि ठ्याक्कै। अब हाम्रो केटाकेटीहरू यहाँ आइसकेछन् अगाडि। ल केटाकेटीहरू, ल अब हामी चाहिँ गाउँमा गयौँ हो। गाउँतिर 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 खुसियालीमा यसरी हामी जाँदैछौँ। अब घर पुग्ने त कहिले।
3 2 1 को हुन्छ यो 3 2 1 को।
फाइनली हामी क्याङ आइपुगेको अवस्था। झर्ने क्रममा छन् कलाकार साथीहरू।
आयो बिहान भोकै हिँड्दै गयो अनि अहिले चाहिँ टन्नै परेर गाडीमा। ल ल ल ल ल आऊ आऊ। हाम्रो आजको भ्लग भिडियो यति नै, अब बाँकी चाहिँ भोलि इन्डिङ भिडियो चाहिँ भोलि आउनेछ, हेर्दै गर्नुहोला।
The next day.
यहाँ चाहिँ वक्तृत्व कलामा प्रतिनिधित्व गरेर लिएर जानुभएको दिपेन्द्र सरलाई द्वितीय हुन सफल बहिनी काजल तिरिजाले ढाका टोपी लगाएर सम्मान गर्दैछिन्।
छात्राको तर्फबाट
विद्यालयको सफलता भन्नु नै हामी सबैको सफलता हो।
यो विद्यालयसँग सम्बन्धित अतिरिक्त क्रियाकलापहरूमा हामी सहभागिता जनाएका छौँ र सोही अनुसार हामी हिजो हाम्रो विद्यालयको तर्फबाट पर्वत जेसिसले आयोजना गरेको जेसिस सप्ताहमा नृत्य प्रतियोगितामा भाग लिन गएका थियौँ र त्यसै गरी मोदी गाउँपालिकाले सञ्चालन गरेको आधारभूत स्तरीय वक्तित्व कलामा पनि भाग लिन गएका थियौँ। सोही अनुसार हामी त्यहाँबाट विजयका स्थानहरू हासिल गरेर आउन सफल भएका छौँ र यस क्रममा म सर्वप्रथम हाम्रो विद्यालयबाट पर्वत जेसिसमा विद्यार्थीहरूलाई लिएर यहाँ विद्यालयमा चाहिँ उहाँले चाहिँ कोअर्डिनेसन गरेर हाम्रो यसै विद्यालयको शिक्षिकाले ठुलो देनका साथ, ठुलो उहाँको चाहिँ लगानी लगावका साथ विद्यार्थीहरूलाई चाहिँ एक किसिमको कोच गर्नुभएको थियो। सो अनुसार हाम्रा विद्यार्थीहरू जिल्लामा गएर पनि तृतीय स्थान हासिल गर्न सफल भएका थिए। सो अनुसार म सर्वप्रथम यो बाजुङ्ग आधारभूत विद्यालयको तर्फबाट उहाँलाई सम्मान गर्न चाहन्छु विद्यालय परिवारको तर्फबाट। आगामी दिनहरूमा पनि यस्ता क्रियाकलापमा उत्कृष्टता विजेता रहनेछ। नमस्कार, धन्यवाद। हाम्रो विद्यालयले जिल्लामा गएर, मोदी गाउँपालिकामा गएर उत्कृष्टता हासिल गरेर यहाँ आएका छौँ। हामी धेरै खुसी छौँ आज र आगामी दिनहरूमा पनि हाम्रो विद्यालयमा हुने अतिरिक्त विविध क्रियाकलापमा पढाइका साथसाथै अन्य एक्टिभिटिजमा पनि हामी सक्रिय सहभागिता देखाएर यस्ता जुनसुकै ठाउँमा हाम्रो जिल्लाभित्र होस् या बाहिर जुनसुकै ठाउँमा पनि हुने प्रतिस्पर्धाहरूमा गएर नाम कमाएर आउने नै छौँ भन्ने कामना गर्दै अब प्रतियोगितामा गएर आउने विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान गर्न गइरहेका छौँ र त्यसको लागि सर्वप्रथम हाम्रो मोदी गाउँपालिकामा गएर वक्तित्व कला प्रतियोगितामा द्वितीय स्थान हासिल गरेर आउन सफल कक्षा 8 की छात्रा काजल तिलेजालाई म मञ्चमा यहाँ अगाडि बोलाउँछु।
विद्यालयको तर्फबाट सम्मान कार्यक्रम हुँदैछ।
र है यसै गरी एकदम अगाडि राख्नु, हिम्मत राख्नु, आँट है, सकिन्छ सकिन्न भन्ने कुरा केहीमा पनि छैन। ल ल उहाँलाई पालिकाबाट नगद 4000ले सम्मान गर्नुभएको थियो, त्यो पुरस्कार पनि उहाँलाई नै हामी हस्तान्तरण गर्दछौँ। यसै गरी हामी पर्वत जेसिस कुस्मा पर्वतले आयोजना गरेको जिल्ला स्तरीय नृत्य प्रतियोगितामा पनि सहभागी हुन गएका थियौँ र त्यहाँ हाम्रो प्रस्तुति राम्रो भएर, हाम्रो प्रस्तुति उत्कृष्ट भएर त्यहाँ पनि हामीले जिल्लाभरिमा तृतीय स्थान हासिल गर्न सफल भएका छौँ र त्यो कार्यक्रममा सहभागी भएर सफल भएर आउने विद्यार्थी छात्राहरूलाई यहाँ सम्मानको लागि म अगाडि नाम बोलाए अनुसार विद्यार्थी छात्राहरू अगाडि आइदिनु।
हामीले हिजो मात्रै सफलता हासिल गरेको एउटा लोकनृत्य प्रतियोगितामा हाम्रो विद्यालयबाट सहभागी भई आफ्नो उत्कृष्ट नृत्य प्रस्तुत गरी हामीलाई सफल बनाउनमा आफ्नो ठुलो भूमिका खेल्नुहुने हाम्रा छात्राहरूलाई जेसिस पर्वतले दिएको प्रमाणपत्र हामी विद्यालयको तर्फबाट हस्तान्तरण गर्न गइरहेका छौँ। यसको लागि म नाम वाचन गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू अगाडि आई आफ्नो प्रमाणपत्र बुझ्नु हुन म अनुरोध गर्दछु। दिविता पुन कक्षा 8,
ल सधैँ अगाडि बढ्नु है, है
त्यसै गरी लोजिना गर्बुजा कक्षा 8,
सधैँ अगाडि बढ्नु है।
त्यसै गरी चन्दा पुन कक्षा 8,
ल सधैँ हिम्मत राख्नु, अगाडि बढ्नु है।
त्यसै गरी मनिषा पुन कक्षा 8,
ल सधैँ अगाडि बढ्नु, हिम्मत राख्नु, सधैँ जे पनि सफल भइन्छ है।
त्यसै गरी लिडिया फगामी कक्षा 7। लोकनृत्यमा हामी सफल भएर आयौँ र यसलाई प्रोत्साहन स्वरूप हाम्रो अस्तिको चन्दादाता सहयोगदाता जो अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ राजेश राई, उहाँले दिएका पुरस्कारका केही कपीहरू बाँकी थिए, तिनै कपीलाई फेरि अर्को हौसला प्रदान गर्ने हिसाबले हामीले हरेक सहभागीलाई उहाँको तर्फदेखि हामी कपी दिँदैछौँ।
है। आगामी दिनमा अझै प्रगति गर्नु, हरेक क्षेत्रमा हिम्मत राखेर अगाडि बढ्नु है।
कपीलाई फेरि पछाडि राख। त्यसै गरी विद्यार्थीको हौसला प्रदानको लागि यसै विद्यालयमा कार्यरत शिक्षिका लिलकुमारी त्रिजाद्वारा विद्यार्थीहरूलाई खादाले सम्मान गर्ने कार्यक्रम रहेको हुँदा सम्पूर्ण विद्यार्थीलाई खादाले सम्मान गरिदिनु हुनको लागि पनि म म्याडमलाई हार्दिक अनुरोध गर्दछु र सबैले तालीले सम्मान गरौँ।
जोरदार ताली बजाऊ खै।
जोरदार ताली लिएर अब कसरी सफल भएर आइन्छ।
रोलाउने फेरि यहाँ हौसला स्वरूप खुसियालीमा खादाले सम्मान गर्दै हुनुहुन्छ मिसले।
नृत्य संयोजक शिक्षकलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र वक्तृत्व कलामा लिएर जानुहुने शिक्षक म आफै स्वयंलाई पनि सम्मान रे ल हुन्छ।
पर्सनल्ली सम्मान गर्दै हुनुहुन्छ। धन्यवाद उहाँलाई धेरै धेरै।
त्यसै गरी हौसला प्रदानको लागि आफ्नो तर्फदेखि विद्यार्थीलाई हौसला प्रदान गर्नुहुनको लागि यसै विद्यालयमा कार्यरत मुना कुमारी पुन्ज्यूले पनि विद्यार्थीलाई स्टेसनरी सामान वितरण गरी हौसला प्रदान गर्ने कार्यक्रम रहेको हुँदा उहाँलाई पनि आफ्नो पुरस्कार वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल अब फेरि हाम्रो विद्यालयको स्टाफ मुना कुमारी पुन मिसबाट पनि पर्सनल्ली सम्मान गर्दै हुनुहुन्छ खुसियालीमा। धन्यवाद उहाँलाई पनि धेरै धेरै। भिडियोको क्वालिटी त राम्रो त आएको त छैन, त्यही नि हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला सबैजनाले। ल धन्यवाद म्याडमलाई नि।
यसै क्रममा आफ्नो व्यक्तिगत तर्फदेखि विद्यार्थीलाई हौसला प्रदान गर्नुहुने शिक्षिका मुना कुमारी पुन्ज्यूलाई विद्यालयको तर्फदेखि टीका र मालाले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याडम, राम्रो काममा अगाडि बढ्दै जानु होला।
त्यसै गरी हौसला प्रदानकै क्रममा भर्खर मात्रै हामीलाई सम्मान गर्नुहुने यसै विद्यालयमा कार्यरत शिक्षिका निर्कुमारी तिलिजालाई पनि विद्यालयको तर्फदेखि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याडमलाई, राम्रो काममा सधैँ अगाडि बढिरहनु होला। चट्टै हो
ल
यसै क्रममा हाम्रो विद्यालयको तर्फदेखि सहभागी भई सफल हुने विद्यार्थी लगायत जो हामी विद्यालयमा कार्यरत छौँ सम्पूर्णको लागि अब खुसियालीमा त मुख मिठो त गर्नै पर्यो, गुलियो गर्नै पर्यो भन्ने हिसाबले हामी एक डिब्बा चोखोबन ल्याएका छौँ।
गर्ने।
हाम्रो विद्यालयको तर्फदेखि हामी सबैले मुख मिठो गर्नेछौँ र आगामी दिनहरूमा हामी यसरी नै हाम्रो यो हातेमालोले, हाम्रो यो साथ सहयोग, एक अर्काप्रतिको लगावले गर्दा आज हामी यो सफलता प्राप्त गर्न सफल भएका छौँ। यहाँ हो भूमिका खेल्ने कुरामा, नेतृत्व लिने कुरामा एकजनाले लिएको होला, लिनु नै पर्छ, तर ब्याक सपोर्ट भनेको हरेकको ब्याक सपोर्ट नभएसम्म एउटा कुनै पनि संस्थामा कुनै पनि कार्यक्रममा सफलता प्राप्त गर्नु भनेको एकजनाको मात्रै लगावले कार्यक्रम सफलता प्राप्त गरिँदैन। त्यो भएर यो कार्यक्रम सफलता गर्नुमा, यो नाम कमाउनुमा हामी सबैको एज अ एउटा अभिभावकको पनि ठुलो भूमिका छ, जसले विद्यार्थीको लागि समय, आफ्ना छोराछोरीको लागि हामीले मागेको समय दिनुभयो। एकदमै आवश्यकता हुँदा पनि होइन योभन्दा तिम्रो नृत्य ठुलो कुरा हो भनेर हामी भर्खर हिजो मात्रै परेको, अस्ति मात्रै परेको कुरामा हामी त्यो कुरामा पनि थाहा छ, त्यसलाई समय दिनु भनेको सबैभन्दा ठुलो कुरा हो। त्यसले गर्दा आगामी दिनहरूमा पनि हामी यसरी नै सहकार्य गर्दै विद्यार्थीका हौसलाका कार्यक्रमहरूमा हामी सहभागी हुनेछौँ भन्दै यो मिठाईलाई प्रधानाध्यापकको हातबाट क्लबको अध्यक्ष, उपाध्यक्ष र सचिवलाई हस्तान्तरण गरी क्लबको तर्फबाट बाँडिदिनु हुन म अनुरोध गर्दछु।
भाइ बहिनीहरू सबै आफ्ना साथीहरूलाई, अभिभावकज्यूहरूलाई सबैलाई बाँडेर खुसियाली मनाउनको लागि हस्तान्तरण गरिँदैछ बाल क्लबले।
ल क्लबको जिम्मा है यो बाँड्ने।
बाल क्लबको जिम्मा है यो,
ल अध्यक्ष, उपाध्यक्ष र सचिवलाई जिम्मा दिएको छ।
उपाध्यक्ष र सचिव।
ल अब आजको हाम्रो यो अनौपचारिक कार्यक्रम जसरी हामीले हिजोको दिनमा सफलता प्राप्त गरेर आयौँ, ती सफलता प्राप्त गर्नुमा केवल हाम्रो मात्रै प्रयासले त्यो सफलता प्राप्त भएको होइन, म त्यो महसुस गर्छु। हामीसँग हामीलाई साथ सहयोग गर्ने, हाम्रो लागि राम्रो चिताउने, जो यहाँ हामीसँग प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा कोहीले केही सुझाव दिएर, कोहीले फोनबाट यस्तो गर्दा ठिक हुन्छ भन्ने हिसाबले, कोहीले तपाईँ यो भूमिकामा रहनुभयो भने ठिक हुन्छ भनेर जसले जहाँ जसरी आफ्नो भूमिका खेलेर हामीलाई यो सफलता प्राप्त गर्नमा सहयोग गर्नुभयो, उहाँलाई पनि हाम्रो विद्यालयको तर्फदेखि र सँगसँगै म मेरो व्यक्तिगत तर्फदेखि पनि जसरी एउटा अप्रत्यक्ष रूपमा भूमिका खेलेर हामीलाई यो सफलता प्राप्त गर्नमा सहयोग गर्नुभयो, विशेष गरी त आयोजक मोदी गाउँपालिका कार्यपालिकाको कार्यालय, त्यसै गरी बाल कल्याण कोषको कार्यालय, शिक्षा शाखा लगायत अनि नृत्य प्रतियोगिता आयोजना गर्ने पर्वत जेसीलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै आजको हाम्रो यो अनौपचारिक कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु र बाल क्लबले मिठाई बाँड्नु हुन पनि अनुरोध गर्दछु।